चाहिँ हो मेरो आजको अपडेट है। म चाहिँ आफू आन्युसँग झाँक्री ढुङ्गा गएको थिएँ नि त चर्च होइन। अनि यहाँ यति दामी कटेजहरू बनाएको रहेछ। अनि आन्युहरू चाहिँ यहाँ माथि जानुभएको छ। म चाहिँ एकछिन पर झाँक्री ढुङ्गा एक्लै घुमेर आउँछु भनेर चाहिँ उहाँहरूलाई मैले भनिराखेको छु। अनि म चाहिँ जाँदैछु, कस्तो रहेछ के रहेछ म हल्का देखाउने छु। अनि नेक्स्ट भिडियोमा चाहिँ मेरो टोटल अपडेट आउनेछ है त। तपाईँले सुन्नुभएको, यो चाहिँ वेस्ट सिक्किमको एकदमै एउटा चलेको ठाउँ हो झाँक्री ढुङ्गा, एकदमै कुनामा छ तर यति दामी छ, हेर्नुहोस् है त अहिले।
मेरो आनीहरू चाहिँ पर आउनुहुन्छ, म चाहिँ यहाँ एकदमै सुनसान जग्गा एकान्तमा हो। कुनै के कुद्यो यहाँ, चरा हो कि के हो, कोही पनि हुनुहुन्न। ओ के हो यहाँ, सायद पनि के हिँड्दैछ। हेर्छु ल म। ओ कत्रो चरा रहेछ, डर डर पनि लाग्यो नि हौ कुनै के। ऊ माथि हेर्नुहोस् त, यो के बनिँदै रहेछ। ऊ वाउ, यो चाहिँ नि कहाँ हो भन्दा पानी पर्यो। ल झाँक्री ढुङ्गाको यहाँ छेउमा सायद होमस्टे केही बनिँदै होला। पानी पर्यो, मेरोमा छाता छ, छाता ओढेर भए पनि तपाईँहरूलाई झाँक्री ढुङ्गा देखाउँछु है। पानी पर्यो, पानी पर्यो। यहाँ चाहिँ कहाँ रहेछ हेरौँ है त अलिकति। घडीको घडी आउनु पाउँदिनँ नि त हो। सो यहाँ घर तल हो, यो चाहिँ ढुङ्गाको फेद हो। ए झाँक्री ढुङ्गाको फेद हो यो चाहिँ, अल्को छ। यहाँ भिडियोमा भएको कारणले चाहिँ अलिकति होचो देख्दैछ हो। अनि चढ्नु चाहिँ दिन्थ्यो दिन्थेन मलाई थाहा छैन, तर म चाहिँ यहाँ आइपुगेको छु। माथि यहाँ तल झर्ने बाटो छ, हेरौँ है त है। यहाँदेखि चाहिँ आमामा उँभो जाने रहेछ नि त, हामी उँभो चढ्दा पनि हुने रहेछ हो। म चाहिँ यहाँ गुराँस पनि रहेछ यहाँ, यस्तो रहेछ। यहाँ चढ्नु त हुँदैन होला। गाउँघर हेर्नुहोस्, झाँक्री ढुङ्गाको गाउँघर यस्तो रहेछ। उही यहाँ त बाटो चाहिँ दामी बनाइदिनु भएको रहेछ हौ। जानु त डर पो लाग्यो त मलाई, कि नजाउँ जाउँ कि नजाउँ भयो, जानु डर लाग्यो। तर म गइहाल्छु। आएकोहरू गफ गर्नुहुँदैछ तल, त्यति बेलासम्म चाहिँ म एक रन चाहिँ लागिहाल्नु पऱ्यो। कटेर छ मान्छेको घर हो कि बा। ऊ फाइनल्ली यहाँ आइपुग्दा त्यस्तो पो रहेछ। ए ल लास्टमा यहाँसम्म आइपुगेँ। चढ्ने ठाउँमा आइपुगेर त यहाँ के पो लेखेको रहेछ। ओ छ्या, छाताले अल्झायो मलाई। फाइनल्ली बल्ल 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 एक्लै डराउँदै आएँ होइन, यहाँ आइपुगेर चाहिँ चढ्नु पाइनँ है म चाहिँ। हो यहाँ पढ्नुहोस् है तपाईँहरू, चढ्न मनाइ रहेछ, त्यहाँसम्म मात्रै हेरेँ म। ए यहाँदेखि चाहिँ ढुङ्गा चढ्ने ठाउँ छ टपमा होइन, मान्छेहरूले यहाँदेखि मजाले भ्यू पोइन्ट लिनुहुन्छ। अघि मैले ढुङ्गा देखाइसकेँ, केही छैन, एटलिस्ट म एक्लै भए पनि यहाँसम्म आएँ। अब भने म फर्किन्छु, यतिमा पनि म ह्याप्पी भएँ। जुका चाहिँ नहोस् बास है, जुका आयो भने चाहिँ मलाई डर लाग्छ, मनाइ छ, चढ्नु पनि पाइनँ, गाई पो करायो। मजा आयो, मजा आयो, मजा आयो। म चाहिँ घुमेर आएँ झाँक्री ढुङ्गा। सबै कुराको समय हुन्छ भनेको चाहिँ म मान्छु क्या, विदाउट प्लान। आज सन्डे है, सेवकाईले गर्दा म फेरि पनि झाँक्री ढुङ्गा आइपुगेँ। अनि यो झाँक्री ढुङ्गा चाहिँ विशेष चाहिँ हाम्रो है टासी लुपोनले अनि नियमले टिचिङ गर्ने ठाउँ है भनेर पनि धेरै हामी चिन्ने गर्छौँ। उँभो उँभो गाउँ छ यस्तो, जानु चाहिँ सकिँदैन, गाउँघर चाहिँ छ। फाइनल्ली म चाहिँ झाँक्री ढुङ्गा हो ढुङ्गा पुगेँ है त। अनि पानी प्यार प्यार परिदिएको, अनि माथि टुप्पोमा एक्लै जबरजस्त पुग्दाखेरि चढ्नु नपाएको, तर पनि मलाई मजा नै छ। एटलिस्ट म यो ठाउँमा आइपुगेँ।
हेर्नुहोस् यस्तो छ, यो चाहिँ सबै ढुङ्गाको हो है अपडेट। यहाँ बाटो चाहिँ राम्रो रहेछ। साह्रै आशिषित लाग्यो यहाँको ठाउँ, आशिषित यहाँको मान्छेहरू है, कति आशिषित हो। ऊ माथि हेर्नुहोस् न, फेरि यो ढुङ्गाकै फेदमा के मजाले घर बनाउनु भएको। तपाईँहरूले परदेखि देख्दाखेरि चाहिँ ढुङ्गाकै फेदमा घर देख्नुहुन्छ, त त्यस्तो सुर्ता छैन है। धेरै ढुङ्गाबाट चाहिँ पर नै रहेछ घर चाहिँ। अब मलाई आक्कु आन्युले पर्खिनु हुँदैछ। फुल हेर्नुहोस् त, वाउ, ल ऊ फुल कति धेरै रोप्दो रहेछ यहाँ त फुल त। अम्बो, सबै ठाउँ पुरा फुल रहेछ। चढ्नु पाए त माथिदेखि एके भू भनेर कराउँथेँ म, चढ्नु पाएँ। अब भने चाहिँ यो ढुङ्गादेखि चाहिँ म यता जाँदैछु। यहाँदेखि चाहिँ यता कनेक्सन रहेछ। के मजा हो, म त साँच्चीकै दामी लाग्यो।